5 चोटिसम्म गयो, 5 चोटिसम्म गएर अनि पछिल्लो समयमा चाहिँ अब हामीले चाहिँ सक्दैनौँ भनेर चाहिँ भन्नुभएको थियो। जहाँसम्म बाँच्छ अब डेट तोकिदिनु भएको थियो, 1 महिनाभित्रमा मरिहाल्छ, अनि जे जे खान मन गर्छ खान देऊ, जे जे गर्न भन्छ गर्न देऊ भनेर चाहिँ भन्नुभएको थियो। यो अझसम्म मरेको छैन भनेर अलिकति झक्केको जस्तो गर्नुभएको थियो कि यो किनकि आफूहरूले नै मर्छ भने बिरामी नमरेपछि त डक्टरलाई त आश्चर्य भयो होला, एकचोटि त चकित पर्नुभयो होला। अनि त्यो अझै मरेको छैन यो भन्नुहुन्थ्यो कि झ्याप्पै ठ्याक्कै मेरो रिपोर्ट हेर्दाखेरि।
तपाईँले सुन्ने गरी नै भन्नुभयो डक्टरहरूले?
औषधि खाएरै बाउको सम्पत्ति जति सबै सकाइसकेको थिएँ, अपरेसन गर्दा बिरामी भएदेखि
बिहे गरेपछि बिरामी कि पछि हुनुभयो?
बिहेभन्दा अगाडि।
अगाडि हुनुभएको थियो।
हजुर, बिहे पछाडि भए त मेरो पहिले छोड्थ्यो होला। मुटुको 4वटा भल्भ हुन्छ हो, 4वटा भल्भमा चाहिँ मेरो 2वटा ड्यामेज भएको थियो अनि एउटा चाहिँ सुक्या थियो भनेर चाहिँ डक्टरले भन्नुभएको थियो। अनि 2वटालाई चाहिँ चेन्ज गर्ने अनि एउटालाई चाहिँ उस्काउन मिल्छ, फुकाउन मिल्छ भन्नुभएको थियो। अनि त्यही 2वटा भल्भ चेन्ज गर्दाखेरि चाहिँ अब अपरेसन सक्सेस भइदिएन। अब त्यही बिरामीले बल्झेर अलिकति सिचुएसन गाह्रो भएको थियो, अहिले चाहिँ नर्मल भएको छ। साउनको 1 गते दाइले फेरि दिदी आउनु लाग्नु भएको छ, आऊ भेटौँ भन्नुभयो। अब हुन्छ भनेर भेटिन गएको, भाइसँग अनि
भाइसँग बिहे गरिदिनु भयो,
अनि 1 गते चाहिँ घुम्न गइयो, त्यसपछि 2 गते त
घर बिहे गर्नुभयो है?
हजुर फोन गरिया छौँ भन्नुभयो। एकचोटि त साँचो गयो होइन, रमाइलो गर्नुभयो होला भन्ने लाग्यो। पछि त घरबाट फोन गरेर कतिखेर आउँछौ भनेर फोन गर्नुभयो कि आमा डर पनि लागेको छ।
ए
अब
तपाईँले हुन्छ भन्नुभयो?
पहिला त भनेको थिएन नि, कति धेरै रोएको अनि पछि यसो दाइले चाहिँ अब घुम्न बोलाउनु भएको थियो, भाइसँग पहिला गएँ
ए कति समय लभ गर्नुभयो?
एक दिन,
एकै दिनको लभमा बिहे गरिदिनु भयो।
हिजो भेट्यो आज गएको। बिहे गरेर 1 महिनासँगै भयो।
एक महिनापछि तपाईँहरूको बिछोड,
हजुर, 1 महिनापछि उहाँ चाहिँ वैदेशिक रोजगारको लागि बाहिर जानु।
बाहिर विदेशमा हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ।
हजुर
नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु सर।
अब तपाईँसँग कुराकानी गर्नलाई परिचयबाट सुरु गरौँ कि कहाँदेखि सुरु गरौँ कुराकानी गर्नको लागि?
परिचयबाट नै सुरु गरौँ न त है।
परिचय, तर तपाईँलाई धेरै दर्शकले चिन्नु भएको छ होइन, आज पनि आइरहेछ है भनेर पक्कै पनि यति बेला दर्शकहरूले बुझ्दै हुनुहुन्छ कुराकानी चाहिँ।
हजुर हजुर
तपाईँको शुभ नामबाट सुरु गरौँ न।
नमस्कार, मेरो नाम कल्पना घरती मगर, अहिले पछिल्लो समयमा चिनिने नाम माया घरती मगर
कल्पना घरती मगर अनि माया घरती मगर।
प्लस माया घरती मगर।
यो माया चाहिँ कसले राखिरहेको नाम हो? न्वारानको नाम खास के हो नेपाल?
नारायणको नाम त
के छ?
कृष्णा हो।
कृष्णा।
हजुर, त्यस पछाडि कृष्णबाट फेरि यो केटाको नाम कृष्ण कृष्ण भन्दै केटाको नाम भयो भनेर बाबाले चाहिँ कल्पना नाम राखिदिएको।
कल्पना, कल्पना। अनि माया चाहिँ कसले राखेको नाम हो?
हजुर, माया नाम चाहिँ मैले आफै राखेँ हो।
मायालुले राखेको नाम माया भनेर हो कि
अह त्यस्तो होइन, मैले आफै राखेँ हो।
आफै राख्नु भएको छ?
हजुर,
रोल्पा कुन ठाउँ तपाईँको घर?
मेरो घर चाहिँ रोल्पा माडी गाउँपालिका 3 नम्बर तालाबाङ।
3 नम्बर तालाबाङ।
हजुर
अहिले दाङ बसोबास गर्दै हुनुहुन्छ।
हजुर, अहिले दाङ बसोबास।
दाङमा के गर्दै हुनुहुन्छ अहिले?
अहिले त म यत्तिकै केही गरिराखेन, पढ्दै प्लस रोदी घरमा नाच्छु, डान्स गर्छु, गाउँछु।
ए रोडीघरमा काम गर्नुहुन्छ।
हजुर हजुर, पढाइ पनि अगाडि बढिरहेको छ।
पढाइ पनि अगाडि बढाइराख्नु भएको छ? भन्न मिल्छ?
हजुर,
कतिमा के छ पढाइ, कहाँसम्म पुग्यो?
होइन अहिले त पढिराखेको भए त ब्याचलर क्लियर हुन्थ्यो होला, ब्याचलरलाई चाहिँ जोइन गरेको छैन, यत्तिकै टिचिङ लाइसेन्सको पढिरहेको छु अहिले।
ए भनेपछि अब शिक्षा क्षेत्रमा पनि अगाडि हुनुहुन्छ भनेर चिटिक्क परेर आज त निस्किनु भएको छ नि। कहाँ निस्किनु भएको यसरी?
अब ड्युटी जाने हो, ड्युटी जाने टाइम हुन लाग्यो।
ए दोरीमा हो, दाङको दोरी साँझमा काम गर्नुहुन्छ।
हजुर हजुर,
के छ दोरी साँझमा काम गर्दाखेरिको रमाइलो कस्तो हुन्छ?
एकदम रमाइलो हुन्छ। 6:30 बजे गयो भने 6:30 बजीदेखि कन्टिन्यू 10:30 बजीसम्म नाच्यो गायो, त्यत्तिकै बित्छ, रमाइलो हुन्छ।
ए नाच्नुहुन्छ तपाईँ विशेष गरी, नृत्य चाहिँ राम्रो है।
हजुर, विशेष हजुर त्यति राम्रो त होइन तर अलिअलि
नाच देखाइदिउँ न हाम्रो दर्शकलाई।
देखाउँला।
हजुर, गीत पनि गाउनुहुन्छ?
गीत त त्यस्तो अरू त गाउँदैन, दोहोरी चाहिँ खेल्छु।
दोहोरी चाहिँ खेल्नुहुन्छ।
हजुर, दोहोरी खेल्छु। हजुर,
अब कोसँग दोहोरी खेल्ने हो त अहिले चाहिँ?
अब उतै दोहोरी गएपछि थाहा हुन्छ,
हाम्रो दर्शकको लागि एउटा कल्पनाजीको चाहिँ मिठो टुक्का चाहिँ जाओस् नि त है, हुन्छ?
अहिले एकछिनपछि गाउँला।
हुन्छ भने एउटा टुक्का मात्र हानिदिनुहोस् न।
होइन अहिले कुरा गरौँ होइन, अब अहिले आएको छैन, आउनुपर्छ।
आउनुपर्छ। अनि बिहेबारी भयो कि भएन तपाईँको चाहिँ?
बिहेबारी भइसक्यो।
बिहेबारी भइसक्यो?
हजुर।
अनि नानी बाबु पनि भइसक्यो कि?
अह छैन, नानी बाबु भएको छैन।
कति भयो बिहे गरेको तपाईँले?
बिहे गरेको चाहिँ 1 वर्ष, अस्ति साउनमा 1 वर्ष पुग्यो।
ए अनि नानी बाबुको चाहिँ प्लानिङ के छ नि अब?
प्लानिङ त बुढो बाहिर हुनु।
ए बुढो बाहिर हुनुहुन्छ? बिहे गरेपछि जानुभएको?
हजुर हजुर, बिहे गरेर।
कति बस्नुभयो सँगै बिहे गरेपछि?
बिहे गरेर 1 महिनासँगै भयो।
एक महिनापछि तपाईँहरूको बिछोड,
हजुर, 1 महिनापछि उहाँ चाहिँ वैदेशिक रोजगारको लागि बाहिर जानु।
बाहिर विदेशमा हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ।
हजुर
एक महिनाको माया सँगै बस्नुभयो एक महिना, एक महिनापछि बिछोड हुनुभयो।
हजुर हजुर।
कति गाह्रो भयो होला है?
भएन, के गर्नु,
गाह्रो। यति बेला हेर्दै हुनुहुन्छ होला तपाईँको श्रीमानले, विदेशबाट हेर्दै हुनुहुन्छ होला।
सायद हेर्दै हुनुहुन्छ होला।
नाम पनि भन्न मिले त है, अझै मेन्सन गर्नुहुन्थ्यो होला होइन?
नाम चाहिँ अर्जुन पुन मगर हो। हजुर, अहिले त दुबईमा।
हो, कुन ठाउँमा हुनुहुन्छ अहिले? दुबईमा हुनुहुन्छ।
हजुर,
यदि दुबईबाट हेर्दै हुनुहुन्छ भने आफ्नो श्रीमानलाई के सन्देश दिन चाहनुहुन्छ?
केही छैन त्यस्तो सन्देश, राम्रोसँग पैसा कमाउनु होला, आफ्नो ख्याल गर्नु होला, त्यही त हो नि।
कुराकानी त भइरहन्छ होइन?
कुराकानी अहिले खासै हुँदैन, पहिले जस्तो हुँदैन।
के छ कि माया प्रेममा खटपट छ र बुढाबुढीमा?
त्यस्तो खटपट त होइन, अलिक टाइम नभएर।
टाइम नभएर भनेपछि अहिले हामी केही कुरा बुझ्न सक्छौँ होइन?
हजुर, अलिकति के अरे उहाँ चाहिँ नाइट ड्युटी, दुवैजनाको नाइट ड्युटी पर्छ। डेमा चाहिँ उहाँ पनि सुत्ने, अनि मेरो चाहिँ मर्निङमा क्लास प्लस यताउता गर्दा गर्दै टाइमहरू खासै मिल्दैन, तर कुरा चाहिँ हुन्छ।
कुरा चाहिँ भइरहेछ
कुरा त्यस्तो पहिले जस्तो त पहिले कन्टिन्यू रात दिन हुन्थ्यो, अहिले चाहिँ
अहिले अब आफ्नो भइसकेपछि होइन।
हजुर अहिले लभ म्यारेज हो।
लभ म्यारेज हो कि मागी बिहे हो तपाईँहरूको? लभ म्यारेज हो। कति समय लभ गर्नुभयो?
एक दिन
एकै दिनको लभमा बिहे गरिदिनु भयो।
हिजो भेट्यो, आज गएको।
कसले मन परायो सुरुमा चाहिँ
सुरुमा त हाम्रो छुट्टै छ कि कहानी नै छुट्टै छ।
भन्नुहोस् न त, आज कहानी सुनाउनुहोस् न त।
हामी चाहिँ
आजको दिन, यो समय, यो बोली जीवनभर रहिरहन्छ नि होइन?
हजुर, उहाँ चाहिँ विदेशबाट आउनु भएको थियो छुट्टीमा। म चाहिँ खास गरी उहाँको दाइसँग कुरा गर्थेँ होइन, दाइ दाइ भनेर कुरा गर्थेँ क्या।
दाइसँग,
उहाँ चाहिँ बहिनी, उहाँको दाइसँग दाइ भनेर बोल्ने, उहाँसँग नि बोली त हुन्थ्यो, तर त्यस्तो कन्टिन्यू हुन्थेन।
उहाँसँग दाइ कि उहाँको दाइसँग?
अब यस्तो बिहा गरौँला यान त्यान गरौँला भन्ने प्लान त थिएन। त्यही अब हेलो हाई के छ खबर, खानापिना भयो, यति यावत कुरा हुन्थ्यो। यस्तो बिर्स्यो भन्दाखेरि म्यासेज आउने, अनि म फेरि यताबाट म्यासेज नगर्ने, उताबाट म्यासेज आयो भने मात्र रिप्लाई दिने मान्छे होइन। अनि आउनु भएको थियो, यस्तो साउन महिना थियो क्या त्यतिखेर नि। अनि साउनको 1 गते दाइले फेरि दिदी आउनु लाग्नु भएको छ, आऊ भेटौँ भन्नुभयो। अब हुन्छ भनेर भेटिन गएको, भाइसँगै रहनु।
भाइसँग बिहे गरिदिनु भयो,
अनि 1 गते चाहिँ घुम्न गइयो, घुम्न गयो। त्यसपछि 2 गते त गयो।
घर बिहे गर्नुभयो है।
हजुर
खासमा तपाईँले बोल्ने चाहिँ तपाईँको अहिलेको श्रीमानको दाइसँग बोल्नुहुन्थ्यो?
हजुर, दाइ भनेर बोल्थेँ, बोल्न दाइसँग बोल्ने
होइन, तपाईँको श्रीमानको दाइसँग कि तपाईँकै श्रीमानलाई दाइ भनेर बोल्नुहुन्थ्यो तपाईँ?
होइन, मेरो श्रीमानको दाइसँग बोल्थेँ, दाइ भनेर,
ए तपाईँको अहिले तपाईँको श्रीमानको दाइसँग चाहिँ हाई हेलो गरेर बोल्नुहुन्थ्यो है, तर बिहे चाहिँ भाइसँग गरिदिनु भयो।
दाइ भनेर बोल्थेँ भाइसँग।
अहिले जेठाजु हुनुहुन्छ, जेठाजुसँग बोल्दै हुनुहुन्थ्यो तर भाइसँग बिहे गरिदिनु भयो।
अहिले जेठाजु होइन, जेठाजुसँग नि दाइ भनेर बोल्थेँ, दुई भाइनाको साइनो।
दाइले बिहे गर्नुभएको थियो?
बिहे गर्नुभएको थियो।
बिहे गर्नुभएको थियो, तपाईँ बहिनी जस्तै भएर बोल्नुहुन्थ्यो।
हजुर,
उहाँले चाहिँ भाइकै लागि बोलाउनु भएको थियो कि त्यसो भए?
सायद त्यसै। अनि
अलिकति झत्तै हेर्दाखेरि अथवा सुन्दाखेरि दर्शकहरूले चाहिँ होइन, दाइसँग बोल्दा बोल्दै भाइसँग बिहे गरेछ भन्ने चाहिँ थोरै भरम चाहिँ जान सक्ने जस्तो देख्यो कि यो कुराकानी चाहिँ।
हजुर, त्यस्तो चाहिँ भ्रम चाहिँ नपर्नु होला होइन। अब म चाहिँ दाइसँग दाइ भनेरै बोल्थेँ पहिल्यैदेखि नै, दुई भाइनाको साइनो दाइ बहिनी भनेर। उहाँको फेरि दिदी बहिनी नभएको, दाइ बहिनी भनेर कुरा गर्थ्यौँ। यस्तो अङ्कलको छोरीहरू त भएको कि, तर आफ्नै भाइ दिदी बहिनी नभएको।
ए
अनि त्यहाँसँग बहिनी भनेर कुरा गर्थ्यौँ। अनि यसो दाइले चाहिँ अब बोलाउनु भएको थियो, भाइसँग पहिला गएँ।
ए पहिलो भेटमा तपाईँको श्रीमानसँग कुराकानी गर्नुभयो, सुरु कसरी गर्नुभयो प्रेमका कुराहरू, बिहेका कुराहरू?
यस्तो बिहेका कुराहरू त अपरझट आएको है होइन, त्यो केही कुरा भएन। अब त्यतिकै यहीँ लखन पार्क आइयो, फोटोसोटो खिच्यो, ग्रुपिङ फोटो खिचेको थियो। अनि दुईजनाले नि खिच न त भन्नुभयो दाइले। अनि मेरै भाइ हो केही छैन भन्दाखेरि अब साइनोले अब त मेरो बुढा त मभन्दा कान्छो भयो क्या।
ए हजुर।
अनि त्यस्तै 8-9 महिनाले कान्छो हुनुहुन्छ। अनि त्यसो भए त भाइ भन्नुपर्छ होला भनेर खिचाइरहेको थिएँ यस्तै। अनि त्यस्तै भयो। अनि 2 गते फेरि घुम्न जाऊँ भन्ने कुरा भयो। अनि दह घुम्न गयौँ। अनि दहबाट आउँदाखेरि फेरि त्यहाँ दिदीले फेरि आज यतै बसौँ भनेर भन्नुभयो क्या। अनि नै म त गइहाल्छु भन्दाखेरि त एक्कासी हामीले त घर केटी ल्याउन लाग्यौँ भनेर फोन गरेका छौँ भन्नुभयो। अन्त बाब्रे त्यहाँदेखि त साटो गयो मेरो त, विश्वास लागिरहेको थिएन। अनि त्यहाँबाट हामीले भनिसकेका छौँ घर तयारी भइरहेछ अरे भनेर भन्दै अब सल्यानतिर फेरि यस्तो हाम्रोतिर अब
तपाईँको अहिले घर चाहिँ सल्यान हो?
हजुर अहिले चाहिँ घर कपुरकोट गाउँपालिका 2 नम्बर गर्पा सल्यान पर्छ।
ए हजुर।
अनि फोन गरिरहेका छौँ भन्नुभयो। एकचोटि त साँचो गयो होइन, रमाइलो गर्नुभयो होला भन्ने जस्तो लाग्यो। पछि त घरबाट फोन गरेर कतिखेर आउँछौ भनेर फोन गर्नुभयो कि आमा डर पनि लागेको छ।
ए
अब
तपाईँले हुन्छ भन्नुभयो?
पहिला त भनेको थिएन नि, कति धेरै रोएको, अनि पछि रुँदा रुँदा नि नमाने।
के मन पराउनु भयो तपाईँको श्रीमानको चाहिँ अब सुरुचोटि देख्ने बेला, बिहेको प्रस्ताव आउने बेला खास गरी?
सुरुमा चाहिँ सिधापन सोझोपन एकदम सिधा क्या। म चाहिँ एकदम धेरै चकचक गर्ने हो होइन, धेरै चकचक गर्ने, धेरै बोल्ने। ऊ चाहिँ बोल्दा नि नबोल्ने, ठिक्क जे छ त्यही कुरा मात्रै बोल्ने, त्यही ठिक लाग्थ्यो।
त्यसपछि यहाँबाट
अहिले त मभन्दा नि धेरै बोल्नुहुन्छ।
सल्यान जानुभयो,
हजुर त्यस पछाडि साँझ यति कति 8-9 बजीतिर यहाँबाट हिँड्यौँ राति राति।
त्यसपछि रमाइला दिनहरू भए, एक महिनासँग रमाइलो दिनहरू बिते।
रमाइला दिन त के होला, के रमाइलो दिन होला, बर्खाको टाइममा कति धेरै काम गरेर।
बिहे गरिसकेपछि श्रीमान श्रीमती अलि घुम्न जाने होइन, अलि कतै जाने भन्ने चलन हुन्छ नि, जानुभयो?
अब यस्तो बजारमा बसेको त गइन्थ्यो होला, गाउँघरमा त त्यही हो, दुईजना काम गर्न जाने त्यसरी बित्यो।
हस्, तपाईँको प्रेमका कुराहरू पनि सुनिहालेँ होइन। अब तपाईँको नृत्य डान्सहरू पनि देखाउन त मन छ होइन, देखाइ पनि रहेछौँ होइन, अलिअलि तानेर पनि देखाउँदैछौँ भनेपछि गीत चाहिँ सुन्नुपर्छ कि तपाईँको
हजुर गीत अब कस्तो सुनाऊँ त,
एउटा तुक्का चाहिँ सुन्नै पर्छ, सम्झेर मिठो।
एउटा लोकगीत गाउँछु है।
ल हस्,
अघाएर थुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, थुकेको हो काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। टन्काएर गाउनुभयो, आँखै चिम गरेर गाउनुभयो।
मगरको आँखा त्यही माथि चिम्सो, झन् त्यही माथि तान्दा तान्दा झन् चिम्सो भइहाल्छ, के गरौँ त।
अब गीत पनि गायौँ, कुराकानी पनि गरिरहेका छौँ होइन। खास गरी तपाईँ दोहोरी साजमा काम गर्नुहुन्छ है।
हजुर
दोहोरी साजमा काम गर्ने भनेपछि के कला र के गला के नृत्य छ भनेर हामीले दर्शकहरूले बुझ्छन् है।
हजुर
तर दोहोरी साजमा धेरै किसिमका भिन्न सोच भएका मान्छेहरू पनि जान्छन् होइन।
एकदम।
त्यहाँ अलिक फरक परिवेश हुन्छ कि त्यसमा चाहिँ कस्ता किसिमका मान्छेहरू जान्छन् दोहोरी साजमा खास गरी तपाईँको नजरमा चाहिँ?
मेरो नजरमा चाहिँ अब सबै नेगेटिभ तरिकाले पनि गएका हुन्नन्, सबै पोजिटिभ तरिकाले पनि गएका हुन्नन् होइन। त्यो मान्छे अनुसार
दोहोरीमा त राम्री राम्री केटीहरू हुन्छन् रे है भनेर पनि जान्छन् रे कतिपय त मान्छेहरू हो।
सायद होला, जान्छन् होला जाने मान्छेहरू।
कतिले तपाईँलाई के भन्छन्, कति राम्री छौ भन्छन्?
राम्रो मान्छे त राम्रो चिज त भन्दैनन्, तर डान्स चाहिँ राम्रो छ भन्छन्।
के भन्छन्? ए डान्स मन पराउनुहुन्छ अरे, के भन्छ, के फिगर भन्छ नि डान्स।
हजुर होइन, डान्सको स्टेपहरू चाहिँ राम्रो छ भन्नुहुन्छ, त्यस्तो नाच्नु त आउँदैन तर मक्खै पार्नु भयो होला नि त, के थाहा।
ए बेरको माटमा नसाको टालमा चाहिँ दर्शकहरूले चाहिँ धेरैजनाले त्यसो माया प्रेमका कुराहरू पनि गर्छन् रे भन्ने सुनिन्छ दोहोरी साँझमा, केटीहरू प्रति बढी चाहिँ
माया प्रेम त यस्तै हो, जता गयो त्यतै माया प्रेम भइहाल्छ।
त्यो भइहाल्छ है। अनि डोरीमा काम गर्ने दिदीबहिनीहरू पनि टेबलमा गएर चुस्की लगाउने चलन छ के हुन्छ अरे, मैले पनि कता कता देखेको छु। तपाईँ चुस्की लाउनुहुन्छ?
त्यस्तो लाउँदैन त्यस्तो चुस्की।
हार्ड ड्रिङ्क हो के भन्छ?
के म त्यस्तो ड्रिङ्क स्रिङ्क केही गर्दैन, नर्मली तल गएर जुस सुस खाइदियो आयो।
जुस चाहिँ खाइदिनुहुन्छ है? त्यो जुस खाइदियो भने केटाहरू पनि मखो भइहाल्छ है।
त्यो त मक्खै त के गर्नु, बिचरा बिल तिर्न पर्छ होइन, गएपछि खाने।
त्यो तिरेको बिलको कमिसन पनि केही पर्सेन्ट चाहिँ त्यहाँ काम गर्नेहरू चाहिँ वेटरहरूलाई अथवा कलाकारहरूलाई आउँछ भन्ने कुरा पनि छ बाहिर,
त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो मलाई थाहा भएन।
थाहा छैन। जुन टेबलमा गएर बसेर खाएको छ त्यो बिल उठेको चाहिँ त्यहाँ काम गर्नेहरूलाई, वेटरहरूलाई अथवा कलाकारलाई टिप्सको रूपमा आउँछ अरे भन्छन्।
हजुर त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन। हाम्रो चाहिँ कस्तो हुन्छ भनेपछि अब त्यही हो, दोहोरी साँझलाई फाइदा हो, हामीलाई त के फाइदा हुनु, हामी त खाएर टन्न ज्यान बनाउँछौँ त्यही हो।
तपाईँहरूलाई फाइदा हुँदैन? पैसा पाउँदैन? पैसा पाउनुहुन्न तपाईँले त्यो टिप्स बाँकी?
त्यस्तो खाए बापत चाहिँ पाउँदैनन्। अब जो क्यास पैसा हाल्नु भएको हुन्छ नि त्यो चाहिँ अब माथि स्टेजका कलाकारहरूले चाहिँ बराबर बाँड्नुपर्छ।
बाँडेर खानुहुन्छ। तल टेबलमा वेटरहरूले चाहिँ
तल टेबलमा पनि वेटरहरूले अब आफूले जस्तो सर्भिस गर्यो, अब राम्रो सर्भिस गरेछ भने त तल टिप्स वेटरलाई पर्सनल्ली टिप्स दिनुहुन्छ गेस्टहरूले। तर हामी चाहिँ तल गयौँ भने हामीलाई पनि दिनुहुन्छ दिन त, तर हामीलाई उहाँहरूले दिएको पैसा चाहिँ हामीले पर्सनल हामीलाई तिमीलाई पर्सनल हो भने पनि हामीले पर्सनल राख्न पाउँदैनौँ, किनभने माथि लगेर त्यो चाहिँ हालिहाल्नुपर्छ।
ए माथि लगेर सबैजना बाँड्नुपर्छ त्यो पैसा बाँड्नु।
किनभने पछि 10:30
सुटुको यतातिर यसो यता पकेटमा राख्न मिल्दैन?
त्यस्तो त कहाँ गर्नै हुँदैन नि। अनि
अब एउटा कुरा म सन्दर्भ तपाईँलाई के जोडिरहेको छु भनेपछि टेबलमा तपाईँहरू जानुहुन्छ अथवा बोलाउनुहुन्छ है, त्यहाँ आउने पाहुनाहरूले बोलाउनुहुन्छ होइन, अलिकति टेबलमा सँगै बसेर खाँदाखेरि कहिले अलिक टच गर्ने, कहिले है अलिकति छुने जस्तो वातावरण पनि बन्छ, जिस्किरहेको हुन्छन्, अप्ठ्यारो हुँदैन, लाग्दैन तपाईँहरूलाई?
हजुर हजुर जिस्किनु अब जाति बिति त्यस्तरी समात्नै आए त किन अप्ठ्यारो नलाग्ला, अब टाढै बसेर खाइदिँदाखेरि त्यसो।
अब एउटै टेबलमा बसेर कसरी टाढा बस्नुहुन्छ?
अब यस्तो हो, अब सबैले समाउँछन् भन्ने होइन, त्यो बडी त्यो रक्सी खाएर झ्याप भएको मान्छेले हो त्यस्तो गर्ने भनेको। त्यस्तो त्यो पहिले नै झ्याप छ भनेपछि फर्स्ट त हामी तल झर्दै झर्दैनौँ होइन। अब सबै गेस्टहरू आए, गेस्टले बोलायो भन्दैमा हामी सबै झ्याम झ्याम्टी झर्ने चलन चाहिँ छैन। अब जस्तो अब चिनेका मान्छेहरू आए, दाइभाइहरू आए, गाउँठाउँका मान्छेहरू आए भने चाहिँ झर्ने चलन छ।
त्यस
तर चिनेका मान्छे आएपछि चाहिँ झर्छौँ, नत्र भने जो पायो त्यसले तल आइजाऊ भन्यो भने पनि झर्दैनौँ।
कति कमाउनुहुन्छ दोहोरी साँझबाट महिनाको अथवा दिनको
अब यति उति भनेर त नखोलाउँला, जस कमाइन्छ ठिक ठिकै, आफूलाई इनफ हुन्छ त्यही हो।
कमाइ? के चाहिँ दोहोरी साँझमै नाचेर गाएरै अब अगाडि पाइलाहरू जीवनहरू चलिरहन्छ कि परिवर्तन गर्ने सोच गर्नुभएको छ?
अब चलाऊँ भने त चलिहाल्छ, अब सधैँ यही दोहोरी साथकै काम गरौँ भने पनि एक्लो ज्यानलाई त मस्तले पुगिहाल्छ होइन।
दुईवटा ज्यान छ तपाईँको, एउटा बुढाले विदेशमा कमाउँदै हुनुहुन्छ, तपाईँ यता दोहोरी साँझमा कमाइराख्नु भएको छ, पैसा त निकै जम्मा गर्नु भएको छ होला नि?
ए बुढाले कमाउनुहुन्छ त अनि अब जे होस् बुढाले कमाएको जति चाहिँ बचत छ होला,
ए
मैले कमाएको जति चाहिँ मेरो पर्सनल्ली खर्च भइहाल्छ।
ए अनि बुढाले के भन्नुहुन्छ दोहोरी साँझमा काम गर्दाखेरि, रिसाउनुहुन्छ?
त्यस्तो अब पहिलेदेखि बानी यस्तै छ भन्ने थाहा थियो, किन रिसाउनु र रिसाउनु
मेरो बुढी अरूसँग जिस्किँदैछ है भनेर केही रिसाउनु हुँदैन दोहोरी साँझमा?
अब त्यस्तो जिस्किन्छ भन्ने कुरा त्यहाँलाई के थाहा। अब होइन, थाहा त थाहा छ, मैले सबै भनेको छु भन्न त। अब किन थाहा नहुनु, उहाँहरू पनि अब काठमाडौँतिर बस्दाखेरि पहिले पहिले जानु भएको छ होला, देख्नु भएको छ, अब किन थाहा नहुनु।
दोहोरीमा जानु भएको छ है, देख्नु भएको छ,
तर यति बन्देज चाहिँ छैन, यति हो।
बन्देज चाहिँ छैन श्रीमानबाट,
अब जे होस्, अब जे भयो नि जहाँ काम गरे पनि विश्वास हुनुपर्छ एकअर्काप्रति होइन।
गलत चाहिँ नहुनु भन्नुहुन्छ।
अब मैले दुबईमा पनि त सबै छुट्टै खुल्ला हुन्छ नि त, जहाँ रक्सी केटी केटी, अब मैले पनि तैँले त्यहाँ रक्सी खान्छस् अनि केटीसँग बस्छस् होला भनेर शङ्का गरेर त साध्यै छैन, झगडा पर्ने हो, आफ्नै घर व्यवहार बिग्रिने हो।
हो,
अनि त्यस्तो शङ्का।
बुढाबुढीमा सम्झौता छ, विश्वास छ एकप्रति होइन। अब यो पहिलो अन्तर्वार्तामा हामीले सुनिरहेका छौँ अथवा धेरै दर्शकले बुझ्नु भएको छ, तपाईँ बिरामी हुँदाखेरि अन्तिम अवस्थामा जीवनको अन्तिम क्षणमा पुगेर पनि फर्किएको भन्ने कुराहरू पनि आएका छन्।
हजुर
साँच्चीकै वास्तविकता के हो, अलिकति थोरै जानकारी गराउन मिल्छ?
अब लगभग योभन्दा 3-4 वर्ष पहिले चाहिँ म बिरामी थिएँ। म चाहिँ मुटु बिरामी थिएँ भनौँ न होइन। अब अहिले चाहिँ अब एज अ नर्मल भइसकेको छ।
हजुर, मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो तपाईँ चाहिँ?
हजुर, मुटु सम्बन्धी बिरामी थिएँ।
मुटुको के समस्या थियो खासमा?
मेरो मुटुको चाहिँ हाम्रो मुटुको 4वटा भल्भ हुन्छ हो, 4वटा भल्भमा चाहिँ मेरो 2वटा ड्यामेज भएको थियो अनि एउटा चाहिँ सुक्या थियो भनेर चाहिँ डक्टरले भन्नुभएको थियो। अनि दुईवटालाई चाहिँ चेन्ज गर्ने अनि एउटालाई चाहिँ उस्काउन मिल्छ, फुकाउन मिल्छ भन्नुभएको थियो। अनि त्यही दुईवटा भल्भ चेन्ज गर्दाखेरि चाहिँ अब अपरेसन सक्सेस भइदिएन। अब त्यही बिरामीले बल्झेर अलिकति सिचुएसन गाह्रो भएको थियो, अहिले चाहिँ नर्मल भएको छ।
फेर्नु भयो भल्भहरू?
फेर्ने भनेर चाहिँ काट्यो, काटिसकेपछि चाहिँ अब खै के के कुरा मिलेन भित्र गएर, पहिला मिल्छ भनेको पछि के के कुरा मिलेन, अनि लास्टमा अपरेसन सक्सेस भएन, हामीले चाहिँ काट्ने र सिलाउने मात्रै गरिदिएछौँ भनेर भन्नुभएको थियो।
अहिले के छ स्वास्थ्य अवस्था? मुटुको चाल के छ?
अहिले मुटुको चाल त अब नर्मल्ली मान्छेभन्दा मेरो एकदम तेज नै चल्छ होइन।
मुटु भनेको शरीरको अङ्गहरूमा चाहिँ
नर्मल्ली अहिले पनि यत्तिकै बसिरहेको छु, मेरो मुटु ढक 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 गरिरहेको छ कि। अब नर्मल्ली मान्छेको बिस्तारै ढक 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 गर्छ नि त, अब अलिकति डराएको आत्तिएको अवस्थामा मात्रै छिटो छिटो ढक ढड्किने हो।
हजुर,
मेरो चाहिँ नर्मल्ली म नआत्ते पनि आत्ते पनि यत्तिकै ढक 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 गरेर फास्ट चलिरहेको हुन्छ।
के भन्नुहुन्छ डाक्टरहरूले चाहिँ अब चेन्ज गर्नुपर्ने हुन्छ, नर्मल छ भन्नुभएको छ?
यो चाहिँ अब मेरो लागि चाहिँ नर्मल्ली नै हो भन्नुहुन्छ, नर्मल छ, नर्मलै हो भन्नुहुन्छ। अब
के मुटुको भल्भ नफेरे पनि अहिले चाहिँ जीवन स्वस्थ हुन्छ भन्नु, स्वस्थ छ।
स्वस्थ छु अहिले चाहिँ।
के छ त्यति बेलाको मोमेन्ट अथवा क्षणहरू तपाईँ अन्तिम अवस्था पुगेको भनेर पनि अलिक भावुक हुनुभएको थियो, के साँच्चीकै त्यो डक्टरले भनेका थिए सक्सेस हुँदैन अथवा जीवन पनि धरापमा छ भनेका थिए कि अथवा तपाईँ आफै चाहिँ कमजोरपना फिल गर्नुभएको थियो?
होइन, डक्टरले नै भन्नुभएको थियो अपरेसन सक्सेस भएन भन्नुभएको थियो। पहिलो सुरुमा चाहिँ अपरेसन गर्दाखेरि चाहिँ अपरेसन सक्सेस भएन सरी भन्नुभएको थियो। अनि पछि चाहिँ त्यतिकैमा खासै स्वास्थ्य त्यति बिग्रिएको थिएन, त्यति औषधिले अलिकति ठिक गराएको जस्तो भएको थियो। अनि पछि घर आइसकेपछि चाहिँ त्यही औषधि नै खाइरहेको थिएँ कि अब औषधि नै हो यसको चाहिँ भन्नुभएको थियो। अब औषधि नै खाने हो, जतासम्म बाँच्छ औषधिले नै बाँच्छ यस्तो यावत भन्नुभएको थियो। अनि त्यस पछाडि घर आइसकेपछि पहिलो लकडाउनमा हो मैले अपरेसन गरेको। अनि दोस्रो लकडाउन हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ फेरि त्यही बिरामी बल्झेर निकै नै गाह्रो भएको थियो। त्यतिखेर चाहिँ हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले त्यतिखेर पनि अब कोरोनाको बेला है, पहिला जाँदाखेरि कोरोना टेस्ट गरेको नेगेटिभ देखायो। अनि ल फेरि यसलाई एकचोटि रि गरौँ, रिअपरेसन गरौँ भनेर के थाहा भइहाल्छ कि भनेर गर्नुभयो। अनि अपरेसन गर्ने भनेर सबै सामानहरू सब किनिसक्यौँ होइन, बाबाले कति दुःख गरेर सबै सामान जोड गर्नुभएको थियो। पछि फेरि झ्याप्पै फेरि कोरोना पोजिटिभ भनिदिएर, कोरोनाको लक्षणहरू केही पनि छैन, कोरोना पोजिटिभ भनेर अपरेसन क्यान्सल भयो। त्यस पछाडि त्यहाँदेखि अबदेखि रिचेक हुँदैन, अब रि गर्न मिल्दैन, अब दुईचोटिसम्म गर्न मिलेन, एकचोटि सक्सेस भएन अर्कोचोटि गर्न मिलेन भनेपछि अब अपरेसन गर्न मिल्दैन, जहाँसम्म बाँच्ने हो औषधिकै सहाराले बाँच्ने हो भनेर चाहिँ डक्टरले फर्काउनु भएको थियो। अब पहिला सुरुमा चाहिँ त्यस्तो केही भएको थिएन।
फर्केपछि अस्पताल जानुभएको छ, फेरि चेक गर्न जानुभएको छ?
पाँचचोटिसम्म गयो, पाँचचोटिसम्म गएर अनि पछिल्लो समयमा चाहिँ अब हामीले चाहिँ सक्दैनौँ भनेर चाहिँ भन्नुभएको थियो। जहाँसम्म बाँच्छ अब डेट तोकिदिनु भएको थियो, एक महिनाभित्रमा मरिहाल्छ, अनि जे जे खान मन गर्छ खान देऊ, जे जे गर्न भन्छ गर्न देऊ भनेर चाहिँ भन्नुभएको थियो। अनि पछि सन्चो भइसकेपछि त्यो दुईवटा लकडाउन हटिसकेपछि फेरि पुनः गयौँ। त्यतिखेर चाहिँ एक वर्षपछि गएको थियौँ क्या, लास्ट पटक जाँदाखेरि। त्यतिखेर चाहिँ डक्टरले यो अझसम्म मरेको छैन भनेर अलिकति झक्केको जस्तो गर्नुभएको थियो क्या। यो किनकि आफूहरूले नै मर्छ भने बिरामी नमरेपछि त डक्टरलाई त आश्चर्य भयो होला, एकचोटि त चकित पर्नुभयो होला। अनि त्यो अझै मरेको छैन यो भन्नुहुन्थ्यो कि झ्याप्पै ठ्याक्कै मेरो रिपोर्ट हेर्दाखेरि हामीले मर्छ भनेर फालेको अझ मरेको छैन, के पुनर्जन्म पाएछ त, भगवान्को कृपाले पुनर्जन्म पाएछ त, यसरी भन्नुभएको थियो।
तपाईँले सुन्ने गरी नै भन्नुभयो डक्टरहरूले? डक्टरले त्यस्तो शब्दहरू बोल्नु भएको थियो है?
त्यस्तो भन्नुभएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ स्वास्थ्य अवस्था चाहिँ अलि नर्मलै छ भन्नुभएको थियो। अनि औषधिको कुरा चाहिँ गएको छ 3-3 महिनामा छ औषधि बोकेछ लगेछ खाएछ। त्यो औषधिले गर्दा अनुहारभरि साइड इफेक्ट कति धेरै परे होइन, मुखभरि पुरा भएर।
अहिले औषधि खाएरै बाँचिराख्नु भएको छ।
अनि त्यस पछाडि पछि चाहिँ गएपछि औषधि खाँदा राम्रो, नखाँदा नि केही फरक पर्दैन, एक दुईवटा औषधि चाहिँ खानुपर्छ भन्नुभएको थियो। औषधि खाएरै बाउको सम्पत्ति जति सबै सकाइसकेको थिएँ। अपरेसन गर्दा बिरामी भएदेखि
बिहे गरेपछि बिरामी कि पछि हुनुभयो?
बिहेभन्दा अगाडि, हजुर बिहे पछाडि भए त मेरो पहिले छोड्थ्यो होला, यति बिरामी हुनेलाई म सक्दैन पाल्न भनेर छोड्थ्यो होला।
अगाडि हुनुभएको थियो। यो बिरामी श्रीमानलाई थाहा थियो कि थिएन फेरि बुढालाई?
मैले भनेको थिएँ।
हो।
अनि पहिले नै बिरामी भएर सुरुदेखि अन्तिमसम्म जाँदाखेरि मेरो बाबाको सम्पत्तिबाट सबै खाइसकेको थिएँ मैले। अनि फेरि यसो सोचेँ डक्टरले औषधि नखाए नि हुन्छ भने अब नि कति औषधि सक्दैन, फेरि यति महँगो पर्ने हेर्नु औषधि फेरि आमामा एक औषधि छोडेको भयो।
अहिले औषधि खाइराख्नु भएको छ? अहिले औषधि पनि छोड्नु भएको छ?
हजुर परेन, राम्रो छु, हजुर हजुर नर्मल छ भन्नुहुन्थ्यो तर अब
मुटुको भल्भ पनि फेर्नु परेन, जेस अहिले चाहिँ स्वास्थ्य क्लियर छ, स्वस्थ हुनुहुन्छ। हो गड, भगवान्लाई प्रार्थना गर्नुपर्छ है। ठिक छ, कुराकानी भइरहेछ, लामो पनि भयो होइन, मौसमले हामीलाई च्यालेन्ज पनि दिइरहेछ होइन।
एकदम
सबैभन्दा यो संसार यो धरतीमा बाँच्नु नै ठुलो कुरा हो, अनि बाबा र मम्मी नै पाउनु भनेकै भगवान् शरण नै हो होइन, सबैलाई त्यही त हो नि, गड त्यही छ होइन।
एकदम।
अब अन्त्यतिर आएका छौँ, अब के भन्नु छ र होइन, तपाईँसँग रमाइलो कुराकानी पनि भइसकेको छ होइन। अनि अर्को कुरा तपाईँलाई मैले जोड्न खोजिरहेको थिएँ, म पछि जोड्छु है, हुन्छ? अहिले छुट्छ, नमस्ते है त।
हस् हुन्छ ल।